हेलो, नमस्ते सबैजनालाई। लोकसेवा तयारी सामग्री अन्तर्गत आज हामीले विषयगत प्रश्न उत्तरतर्फ एकल कर प्रशासन भनेको के हो भन्ने विषयमा प्रश्न लिएर आएका छौँ र यो इन्फर्मेसन हामीले 2083 वैशाख 23 गते बुधबारको गोरखापत्रबाट लिएको हो। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ। यदि तपाईहरू च्यानलमा पहिलो पटक हुनुहुन्छ भने अन्य इन्फर्मेसनको लागि च्यानललाई भिजिट गर्न नबिर्सनुहोला र च्यानलको प्लेलिस्टमा गएर पनि इन्फर्मेसनहरू ग्यादर गर्न सक्नुहुन्छ। ल त ढिलो नगरी यो भिडियोलाई सुरु गरौँ। आजको प्रश्न रहेको छ, एकल कर प्रशासन भनेको के हो? एकल कर प्रशासनको दायरामा समावेश भएका कर उल्लेख गर्दै नेपालको सङ्घीय शासन व्यवस्थामा एकल कर प्रशासनको आवश्यकता र औचित्यबारे तर्क गर्नुहोस्। साथै एकल कर प्रशासन सञ्चालनमा देखा परेका समस्याहरू पनि पहिचान गर्नुहोस्। सुरुमा हेरौँ एकल कर प्रशासन भनेको के हो। प्रदेश तथा स्थानीय तहको एकल अधिकारको सूचीमा रहेका करको प्रशासनमा कुनै एक तहको सरकारको भूमिका रहने प्रशासकीय प्रबन्ध नै एकल कर प्रशासन हो। यस्तो प्रबन्धमा कुनै एक तहको सरकारले करको दर, दायरा, सङ्कलन प्रक्रिया निर्धारण गर्ने तथा अर्को तहको सरकारले कर सङ्कलन, लेखाङ्कन, प्रतिवेदन र बाँडफाँड लगायतका प्रशासनिक कार्य सम्पादन गर्ने व्यवस्था रहन सक्छ। नेपालको संविधानको अनुसूची 6 र अनुसूची 8 मा प्रदेश तथा स्थानीय तहको राजस्व अधिकार अन्तर्गत सवारी साधन कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर र विज्ञापन कर समावेश गरिएको छ। प्रदेश र स्थानीय तहले छुट्टा छुट्टै रूपमा यी करको दर तोक्ने र सङ्कलन गर्ने कार्य गर्दा कर प्रशासन जटिल बन्न गई सङ्घीयता कार्यान्वयनमा नै बाधा सिर्जना हुन सक्ने भएकाले कर प्रशासनलाई सरल बनाउन अन्तर सरकारी वित्त व्यवस्थापन ऐन मार्फत एकल कर प्रशासन सम्बन्धी प्रबन्ध गरिएको हो। अब हेरौँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 बमोजिम एकल कर प्रशासन अन्तर्गत प्रशासन हुने करहरू जुन बुँदागत रूपमा यस प्रकार रहेका छन्। कमा रहेको छ सवारी साधन कर, करको दर तोक्ने र सङ्कलन गर्ने दुवै काम प्रदेशले गर्ने। घर जग्गा रजिस्ट्रेसन शुल्क, शुल्कको दर प्रदेशले तोक्ने र गाउँपालिका वा नगरपालिकाले सङ्कलन गर्ने। मनोरञ्जन कर, करको दर प्रदेशले तोक्ने र गाउँपालिका वा नगरपालिकाले सङ्कलन गर्ने। यस्तै गरी विज्ञापन कर, करको दर तोक्ने र सङ्कलन गर्ने दुवै काम चाहिँ गाउँपालिका वा नगरपालिकाले गर्ने। यस्तै गरी अब हेरौँ एकल कर प्रशासनको आवश्यकता र औचित्यहरू। सङ्घीय शासन व्यवस्था अन्तर्गत कर प्रणाली सुधार गरी सरल बनाउन, करदातामाथि पर्न जाने दोहोरो करको भाव कम गर्न, फरक फरक ठाउँमा कर तिर्नुपर्ने झन्झटबाट करदातालाई मुक्त गर्न, कर सङ्कलन लागत र कर परिपालना लागत न्यूनीकरण गर्न, दोहोरो कर प्रशासन सञ्चालन गर्दा देखा पर्न सक्ने तहगत द्वन्द्व न्यूनीकरण गर्न र तहगत सरकारबीच समन्वय, सहकार्य र सहअस्तित्वमा आधारित सम्बन्धलाई सुदृढ बनाउन एकल कर प्रशासनको आवश्यकता र औचित्य रहन्छ। यस्तै गरी अब हेरौँ एकल कर प्रशासन सञ्चालनमा देखा परेका केही समस्याहरू। कर आधार विस्तारमा पर्याप्त पहल हुन नसक्नु, अन्धाधुन्द कर छुट दिने अभ्यासका कारण कर आधार क्षयीकरण हुनु, यस्तै गरी कर चुहावट नियन्त्रण हुन नसक्नु, करका दर निर्धारण र दायरा विस्तारका विषयमा प्रदेश र स्थानीय तहबीच पर्याप्त छलफल हुन नसक्नु। यस्तै गरी एकल कर प्रशासन सञ्चालनमा देखा परेका समस्याहरूमा अन्य बुँदाहरू यस प्रकार रहेका छन्। प्रदेश र स्थानीय तहबीच आवश्यक सूचना आदान प्रदान नहुनु, नेपाल सरकारबाट प्रदेश तथा स्थानीय तहलाई तथ्याङ्क र सूचना हस्तान्तरण नहुनु, प्रदेश र स्थानीय तहमा कर प्रणाली व्यवस्थित हुन नसक्नु, प्रविधि मैत्री कर सङ्कलन प्रणालीको अभाव हुनु, यस्तै गरी राजस्व प्रशासनका लागि विशिष्टीकृत सेवा र जनशक्तिको अभाव हुनु, कर चुहावट न्यूनीकरण गर्न संयुक्त अनुगमन प्रणाली स्थापना हुन नसक्नु, परस्पर जवाफदेहिताको पक्ष कमजोर रहनु र प्रदेश र स्थानीय तहबीच देखा पर्ने अन्य विवादको असर एकल कर प्रशासन सञ्चालनमा देखिनु। यी सम्पूर्ण बुँदाहरूलाई हामीले एकल कर प्रशासन सञ्चालनमा देखिएका के के समस्याहरू छन् भनेर महत्त्वपूर्ण बुँदाहरूलाई छलफल गर्यौं।
अन्त्यमा नेपालको सङ्घीय शासन व्यवस्था प्रदेश र स्थानीय तहको एकल अधिकार क्षेत्रमा रहेका करको प्रशासन सम्बन्धी काम कारबाहीलाई सहज र सरल बनाउन एकल कर प्रशासनको अवधारणा महत्त्वपूर्ण माध्यमका रूपमा स्थापित भएको छ। एकल कर प्रशासनको अवधारणा अभ्यासका क्रममा देखा परेका माथि उल्लेखित समस्याको उचित सम्बोधन गर्न सकेमा प्रदेश र स्थानीय तहको राजस्व असुलीमा सुधार हुनुका साथै तहगत सम्बन्ध समेत थप सुदृढ हुने देखिन्छ। अवस्था आजको भिडियोमा यति नै। आज हामीले यसमा एकल कर प्रशासन भनेको के हो र एकल कर प्रशासनको दायरामा समावेश भएका करहरू उल्लेख गर्दै नेपालको सङ्घीय शासन व्यवस्थामा एकल कर प्रशासनको आवश्यकता र औचित्य किन रहन्छ र यसका साथसाथै एकल कर प्रशासनमा सञ्चालनमा देखिएका समस्याहरूलाई बुँदागत रूपमा छलफल गरेका छौँ। आशा छ तपाईँलाई यो भिडियो युजफुल रहनेछ। यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। Thank you for watching us.